3800 किलो सुन तस्करी र सनम शाक्य हत्याकाण्डका चार प्रतिवादी विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा रेड नोटिस जारी भएको छ। इन्टरपोलको नेसनल सेन्ट्रल ब्युरो काठमाडौँ मार्फत असार 4 मा इन्टरपोल मुख्यालयले सुन तस्करीका मुख्य नायकी एमके मामा भन्ने मोहन कुमार अग्रवाल र चुडामणि उप्रेती गोरेका भाइ रेशम उप्रेती, बेनु श्रेष्ठ र हरिशरण खड्का विरुद्ध रेड नोटिस जारी गरेको हो। सुन तस्करीका मुख्य लगानीकर्ता एमके घटनाको अनुसन्धान सुरु भएता फरार छन्। धरान 3 सुनसरीका स्थायी बासिन्दा अग्रवाल पक्राउ गर्न सरकारी टोली सक्रिय रहेको छ। सरकारले गृहका सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा गठन गरेको विशेष अनुसन्धान टोलीको छानबिनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर भित्रिने अवैध सुन चारैजनाको लगानी भेटिएको हो। यस्तै दुबईमा रहेका रेशम सुन तस्करीमा प्रत्यक्ष सघाउँदै आएका थिए। रेशम यसअघि 2073 पुस 21 मा बरामद 33.5 किलो सुन प्रकरणमा समेत प्रतिवादी हुन्। यस्तै गोरेका भाइ रेशम उप्रेतीले दुबईमा नेपाली भान्सा घर नामक रेस्टुरेन्ट सञ्चालन गरिबसेका छन्। काभ्रेका हरिशरण खड्का र इटहरीका बेनु श्रेष्ठ समेत सुन तस्करीका लगानीकर्ता रहेको अनुसन्धानमा खुलेको हो। चारैजना विरुद्ध मोरङ जिल्ला अदालतले वारेन्ट जारी गरेपछि प्रहरीले खोजीका लागि इन्टरपोलमा रेड नोटिस जारी गरेको हो। नेपाल प्रहरीका प्रवक्ता एसएसपी शैलेश थापा छेत्रीले चारैजना विरुद्ध जुन 18 को मितिमा रेड नोटिस जारी भएको बताएका छन्।